कुशे औैसी। कुशे औैसी सनातन हिन्दू परम्परामा भाद्र महिनाको अमावस्या औँसीका दिन मनाइने पर्व हो। कुशे औँसीलाई बुवाको मुख हेर्ने औँसी पनि भनिन्छ। आमाको मुख हेर्ने दिनमा आमाको सम्झना गरिन्छ। गुरु पूर्णिमामा गुरुको सम्झना गरिन्छ भने आजको दिन पिताको सम्झना, सम्मान अनि विशेष समर्पण गर्ने दिनको रूपमा मनाउने गरिन्छ। संसारमा हरेक बिहान बिस्तारै गएर एउटा साँझमा रूपान्तरित हुन्छ। बिहान उदाएका सूर्य अस्ताउने रीत छ। यिनै दिन र साँझको क्रमसँगै हाम्रो जीवन बढ्दै गएर कहिले बुवा त कहिले छोरा, कहिले आमा त कहिले छोरीको भूमिका निर्वाह गर्ने जीवनचक्र चलिरहन्छ। कुशे औँसीलाई बुवा दिवसको रूपमा मनाई बुवालाई विशेष सम्मान गर्ने र बुवा आमा नहुनेले तीर्थमा खास गरी काठमाडौँको गोकर्णेश्वरमा श्रद्धा, तर्पण, दान पुण्य गरी पितृ तर्ने र आफू पुण्य आत्मा बन्ने विश्वास गरिन्छ। कुशको विशेष प्रकारको औँठी जसलाई पवित्र भनिन्छ त्यो धारण नगरी कुनै पनि कार्य गरिँदैन। कुश घरमा राख्नु मात्र पनि पवित्र मानिने हुँदा पुरोहितहरू जजमानका घर घरै यही कुश औँसीमा पुर्याउँछन् र जजमानहरूले पनि सिधा दक्षिणा आदिद्वारा पुरोहितलाई सम्मान गर्दछन्। कुशको प्रमाणित वैज्ञानिक महत्त्व एउटा वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई विकिरण माझमा राख्दा कुशले सम्पूर्ण विकिरण आफूबाट परिवर्तित गरेको पाइयो। यस प्रकारले सनातन संस्कारमा कुशको सदा सर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यावहारिक जीवनशैली प्रस्तुत गरेको पाइन्छ। वैज्ञानिक रूपमै सिद्ध यस अद्भुत कुशबाट बनेको औँठी र अन्य सांस्कृतिक प्रयोगमा एकपछि अर्को पिँढीले हिन्दू धर्मले सामान्य जीवनमा समेत प्रयोग गर्न सबैलाई प्रोत्साहित गर्छ। दाहिने हातको औँलामा कुशलाई औँठीका रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणहरू निस्तेज गर्ने विश्वास र विज्ञानत प्रमाणित सिद्धान्तहरूले स्पष्ट पारेको देखिन्छ। कुशे औँसीका दिन हिन्दू धर्मावलम्बीहरू वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउँछन्। शास्त्रोक्त विधिअनुसार ब्राह्मणहरूद्वारा पूजा गरिने छेदन गरेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। हिन्दूहरू कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्छन्। गोकर्णे औँसीका नामले पनि चिनिने यस पर्वमा छोराछोरीहरूद्वारा परम्पराअनुसार आफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुवाको मुख हेर्ने गरिन्छ। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई बाबुको नाममा तर्पण तथा श्रद्धा गरी सिधा दान गर्छन्। विशेष गरी आजको दिन उत्तरगाया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव र रसुवाको बेत्रावतीमा आआफ्ना दिवंगत बुबाको नाममा तर्पण तथा सिधा दान गर्नेहरूको ठूलो घुइँचो लाग्छ। भव भन्ने धार्मिक मान्यता अनुसार यस दिन छोराछोरीले बुवालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने र बाबु परलोक भइसकेकाहरूले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधा दान गरेमा पुण्य मिल्नुका साथै आफ्नो कुल स्थिर हुने बोधोक्त पाराजिकाय नामक धर्मग्रन्थमा उल्लेख छ। जुनसुकै धर्म या सम्प्रदायका भए पनि बुवाको हात समातेर तोते बोली बोल्दै लरबराएका पाइला चाल्न सिकेका हामीहरूमध्ये धेरै छौँ। त्यसरी ताते ताते गरेर हिँड्न सिकाउने, हाम्रो जीवन सजाउन दिनरात अहोरात्र खटेर हामीलाई कर्म दिने अनि सुरक्षा दिने बुबा। हाम्रो संस्कारले हाम्रो जिम्मेवारीलाई एकदमै सहज र सरल तरिकाले व्याख्या गरिएको छ। हाम्रो मातापिताप्रतिको जिम्मेवारी हामीले उहाँहरूको हामीप्रतिको लगाव र प्रेम झन प्रगाढ बनाउँछ। कुशे औँसीका दिन बुवाको भौतिक उपस्थिति हुने छोराछोरीले उनको मुख हेरेर मिठाई, फलफुल, कपडा आदि उपहार दिने गर्छन् भने परदेशमा हुने छोराछोरीले फोनबाटै पनि कुरा गर्छन् भने भौतिक रूपमा अस्त भइसकेका पिताहरूलाई छोराछोरीहरूले तस्बिर हेरेर अथवा विभिन्न धार्मिक पीठ देवालय जस्तै गोकर्णेश्वर महादेव, रसुवाको बेतावती, तनहुँको देवघाट, विष्णु पादुका तथा सुनसरीको बराह क्षेत्र लगायतका पवित्र तीर्थस्थल पुगेर पितृहरूको नाममा श्रद्धा गरी तर्पण दिई सिधा दान गरी सम्झना गर्ने गरिन्छ।